यो भिडियोसम्म आइपुग्नु भएको छ भने तपाईँलाई स्क्रिन रेकर्ड गरिरहनु पर्छ, तपाईँलाई स्क्रिन रेकर्ड गर्नु आवश्यक छ भन्ने कुरा मैले बुझेको छु। र विन्डोज 10 इन्स्टल छ भने तपाईँको कम्प्युटर वा ल्यापटपमा तपाईँलाई अरू कुनै थर्ड पार्टी एप्लिकेसन इन्स्टल गरेर स्क्रिन रेकर्डको लागि कुनै थर्ड पार्टी एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गरिराख्नुपर्ने जरुरत छैन। विन्डोज 10 इन्स्टल छ भने विन्डोज 10 भित्रको एउटा एप्लिकेसनले तपाईँको स्क्रिन रेकर्ड गर्ने काम पुरा गरिदिन्छ। आज हामी यो भिडियोमा यसको बारेमा हेर्न गइरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट स्यान्डी र म हुँ सन्देश। आउनुहोस् सुरु गरौँ। यदि तपाईँको कम्प्युटर वा ल्यापटपमा विन्डोज 10 इन्स्टल छ भने स्टार्ट मेनुमा गएर एक्सबक्स सर्च गर्नुहोस् र एक्सबक्स खोल्नुहोस्। एक्सबक्स खोलिसकेपछि तपाईँले यो डायलग बक्स देख्नुहुन्छ। यो डायलग बक्सको लेफ्ट साइडको लास्टमा यस्तो यो सेटिङको आइकन हो, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले गेम डिभिआर भन्ने देख्नुहुन्छ। गेम डिभिआर मेनुमा जानुहोस्। यसमा नेभिगेट गर्ने भने तपाईँले यहाँ एड गर्नुहोस्। यो यदि अफ छ भने तपाईँको स्क्रिन रेकर्ड हुने काम हुँदैन, यसलाई इनेबल गर्नुहोस्। यसलाई इनेबल गरिसकेपछि यहाँ हेर्नुहोस्, किबोर्ड सर्टकट यहाँ छ, विन्डो जी हान्नुहोस्। विन्डो जी हानेपछि गेम बार डिस्प्ले हुन्छ। गेम बारबाट तपाईँले रेकर्ड गर्नुहोस्, त्यहीँबाट माउसले रेकर्ड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई क्विक एक्सेस चाहिएको छ भने रेकर्ड गर्नको लागि विन्डो अल्ट are, stop गर्नको लागि पनि विन्डो अल्ट are plus अरू अब माइक्रोफोन अन गर्ने अफ गर्ने यहीँ छ। त्यो रेकर्ड भइरहेको बेलामा माइक्रोफोन मात्रै डिस्कनेक्ट गर्नको लागि विभिन्न सर्टकटहरू छ। नोट it down, चाहिन्छ भने लेख्नुहोस्, राख्नुहोस्, याद गर्नुहोस्। अनि त्यसपछि अब यो ब्याकग्राउन्ड रेकर्डिङ, गेम खेलिरहेको बेला स्क्रिन रेकर्ड गरिराख्नुको लागि यसलाई ब्याकग्राउन्ड रेकर्डिङ भन्छ, यसलाई इनेबल गर्नुहोस्। अनि त्यसपछि तपाईँको फाइल चाहिँ भिडियो भन्ने सेक्सनभित्र, my डकुमेन्टभित्रको भिडियो भन्ने सेक्सनभित्र क्याप्चरभित्र तपाईँको भिडियो सेभ भएर बसेको हुन्छ। यसलाई चाहिँ तपाईँले यहाँबाट स्टप गरेर माई कम्प्युटरबाट पनि यो भिडियो एक्सेस गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब अरू मेनुहरू आफै नेभिगेट गर्नुहोस्। जनरल भिडियो रेकर्डिङको लागि विन्डो जी अँठ्याएर गेम बार निकाल्नुहोस्, त्यसपछि भिडियो रेकर्ड गर्न थाल्नुहोस्। अनि त्यसपछि स्टप गर्नको लागि पनि विन्डो जी अँठ्याउनुहोस्, त्यसपछि स्टप गरिदिनुहोस् video. That's it, it's simple and easy. यति भइसकेपछि जनरल भिडियो रेकर्डिङको लागि तपाईँलाई अरू थर्ड पार्टी एप्लिकेसन इन्स्टल गर्नु पर्दैन। अनि अर्को कुरा के छ भन्दाखेरि योबाट रेकर्ड गर्ने बेलामा जस्तो अहिले तपाईँले एक्सबक्स यही रेकर्ड भइरहेको देख्नु भएको छ होइन, अब मैले यता अर्को कुनै मेनु अरू कुनै प्रोग्राम चलाएँ भने त्यो प्रोग्राम चाहिँ रेकर्ड हुँदैन। फर your information, यो चाहिँ जुन प्रोग्राममा हुनुहुन्छ, जुन प्रोग्राम रेकर्ड गर्न थाल्नुभयो, यसले त्यही प्रोग्रामभित्रको तपाईँको ओभरअल एक्टिभिटी मात्र रेकर्ड गर्छ। जस्तो कि यदि मलाई अहिले अब मैले तपाईँलाई यहीँ अहिले मैले गुगल क्रोम खोलेर त्यहाँ मैले तपाईँलाई केही चिज देखाउन खोजेँ भने I can't. अब मलाई यदि गुगल क्रोमबाट मैले तपाईँलाई केही चिज देखाउनु पऱ्यो भने मैले यो भिडियो स्टप गर्छु, गुगल क्रोम खोल्छु, गुगल क्रोममा फेरि रेकर्ड गर्छु। रेकर्ड गरिसकेपछि यसले गुगल क्रोमको ओभरअल एक्टिभिटी मात्र रेकर्ड गर्ने भयो। अब मैले यहाँ रेकर्ड गर्ने, तपाईँलाई गुगल क्रोम पनि देखाउने, भिएलसी मिडिया प्लेयर खोलेर देखाउने, नोटप्याड खोलेर देखाउने, यसले स्क्रिन रेकर्ड हुन्छ। तर जुन प्रोग्रामलाई तपाईँले राखेर स्क्रिन रेकर्ड गर्न थाल्नुभयो त्यही प्रोग्रामको तपाईँको ओभरअल एक्टिभिटी मात्र रेकर्ड हुन्छ। That's it. Otherwise it's super cool. तपाईँलाई अब थर्ड पार्टी एप्लिकेसन इन्स्टल गर्नै पर्दैन। It will save your time. It's easy to access. Thank you for watching this video. I hope you liked it. अनि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Please do subscribe my channel and like my videos. And if you find this fruitful, please share it with your friends.